हुन्छ, आज हामी परमेश्वरको वचनमा हामी आउँदाखेरि एकजना महान एउटा व्यक्तिले यसरी भनेको छ कि यदि आज मण्डलीमा एउटा जागृति आउनु हो भने चाहिँ त्यो जागृति चाहिँ चर्च लाइफको जागृति चाहिँ आउनुपर्छ, मण्डलीको जीवनको विषयमा चाहिँ जागृति आउनुपर्छ। आज मण्डलीको जीवन, मण्डलीको चर्च लाइफ कस्तो हो? आज हामी यो चर्चमा हामी हरेकजना जोडिएका छौँ, हामी हरेकजना यो चर्चमा छौँ। हामीले यो प्रेरितको पुस्तक 2 अध्यायमा पेन्टिकोसको दिनमा आज 3000 जना मान्छेले प्रभुलाई विश्वास गरेको छ अनि अझै थप प्रभुको जनहरू भएको छ। अब यिनीहरू प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ अब यिनीहरू चाहिँ एउटा समुदायमा आएको छ, एउटा प्रभुको मण्डलीमा आज उनीहरू आएको छ। अब यो मण्डली, प्रभुको मण्डलीको जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरोमा आज हामी यो भागलाई हामी यहाँ देख्दछौँ। यसै कारण गर्दाखेरि आज हामीले चर्च लाइफ यो होइन कि हामी जस्ट एउटा चर्चको मेम्बर मात्र भएर हामी त्यहाँ बस्ने, होइन, चर्चको एउटा सदस्य मात्र भएर हामी बस्ने होइन, तर हामी चर्चको मेम्बर भइसकेपछि त्यो चर्च लाइफमा, मण्डलीको त्यो जीवनमा हामी कसरी सहभागिता हुन सक्छौँ, हाम्रो त्यो मण्डलीको त्यो जीवनमा हामी कसरी त्यसमा चाहिँ हाम्रो विशेष भूमिका हुन सकिन्छ, त्यो कुरोलाई चाहिँ आज हामीले एकदमै जान्नु अनि बुझ्नुपर्ने कुरो छ। हामी पहिलो कोरिन्थीको पत्रको जब हामी त्यहाँ आउँदछौँ, पावलले कोरिन्थीको मण्डलीलाई मण्डलीको विषयमा उसले यसरी शिक्षा दिँदछन् कि आज मण्डली चाहिँ एउटा ख्रिस्टको देह हो, ख्रिस्ट चाहिँ मण्डलीको शिर हुनुहुन्छ अनि यो देहमा चाहिँ परमेश्वरले सबैजना मिलाएर चाहिँ एक साथमा प्रभुले राख्नु भएको छ। अनि हरेक मण्डलीको जो देहको जो अङ्गहरू छ त्यो हरेक अङ्गहरूको आफ्नो आफ्नै काम छन्। हरेक अङ्गले आफ्नो आफ्नो भूमिकालाई चाहिँ निर्वाह गरिराखेको छ। हरेक अङ्गले आज आफ्नो काम गरिराखेको छ। तर त्यो हरेक अङ्ग चाहिँ त्यो देहको एउटा छुट्टै भाग होइन, तर देहको एउटा विशेष अङ्ग हो जुन त्यो देहमा चाहिँ आज जोडिएको छ। अनि यसै कारण गर्दाखेरि पावलले आज प्रभुको मण्डली चाहिँ विभिन्न अङ्गहरू बनिएको छ अनि हरेक अङ्गहरू चाहिँ क्रियाशील छ अनि हरेक अङ्गलाई परमेश्वरले दिनुभएको त्यो क्षमता अनुसार चाहिँ आज उसले चाहिँ काम गर्दछ। अनि यसरी चर्च लाइफमा आज हरेक अङ्गहरू चाहिँ इङ्गेज भएको हुँदछ। हरेक मण्डलीको जीवनमा त्यो चर्च लाइफमा मण्डली चाहिँ भएको कुरोलाई आज हामी देख्दछौँ। जब परमेश्वरको वचनमा पुरानो नियममा हामी आउँछौँ, पुरानो नियमको मण्डलीमा प्रभुले जब त्यो मण्डली त्यहाँ पुरानो नियममा हामी त्यो मण्डलीलाई हामी देख्दछौँ। अब हामीले चर्च भन्ने कुरो चाहिँ खालि हामीले नयाँ नियममा मात्र सोच्नुहुन्न, तर पुरानो नियममा पनि अलरेडी प्रभुको त्यहाँ मण्डली थियो। तर त्यो मण्डली कस्तो त? एकजना व्यक्तिले भनेको छ त्यो मण्डली चाहिँ आज प्रभुको अघि पनि त्यो मण्डली थियो, तर पवित्र आत्माको भरपुरीमा नभएको त्यो एउटा मण्डली थियो। तर अब पेन्टिकोसको दिन उता ख्रिस्ट येशूको बुनियादमा पवित्र आत्माबाट भरिएको त्यो मण्डलीको रूपमा सो आज हामी देख्दछौँ। यसै कारणले गर्दाखेरि त्यो पहिलो शताब्दीको मण्डली जब एउटा त्यहाँ गठन भयो, जब परमेश्वरले उनीलाई मिश्र देशदेखि प्रभुले निकाल्नु भयो, उनीलाई निकालेर चाहिँ उनीलाई एउटा जातिको रूपमा प्रभुले बनाउनु भयो। अनि जातिको रूपमा बनिसकेपछि चाहिँ अब उनीहरूले आफ्नो परमेश्वरको मान्छेहरूले आफ्नो जीवन अब कसरी जिउनुपर्छ, उनीहरूको समुदायको त्यो कम्युनिटी लाइफ कस्तो हुनुपर्छ, त्यो इम्पोर्टेन्ट कुरो छ त्यहाँ है। मसीह समाज, एउटा कम्युनिटी लाइफ, एउटा चर्चको लाइफ त्यहाँ कस्तो हुनुपर्छ, कस्तो प्रकारले त्यहाँ जिउनुपर्छ भन्ने कुरो। यति मात्र होइन कि हाम्रो एउटा परमेश्वरको जाति हौँ भन्ने कुरो मात्र थिएन, तर परमेश्वरले उनीहरूलाई धेरै कुरो त्यहाँ दिनुभयो अनि उनीहरूलाई विभिन्न चाडहरू चाहिँ प्रभुले मान्नको लागि आह्वान गर्नुभयो। अनि यो चाड किन मनाएको हो त त्यस समयमा भन्दाखेरि, हो त्यहाँ परमेश्वरले उद्धार र मुक्ति दिनुभएको त्यस समयमा मिश्री देशलाई जसरी परमेश्वरले आज उनीलाई उद्धार गराउनु भएको थियो, त्यसको सम्झनामा हामी निस्तार चाडलाई पालन गरेकोलाई पाउँछौँ। छाउनीको चाडलाई उनीहरूले पालन गरिराखेको छ, हैन? अगौटे फलको चाडलाई त्यहाँ पालन गरिराखेको छ। विभिन्न प्रकारको त्यो चाडहरूलाई इजरायली जातिहरूले त्यो समयमा पालन गरिराखेको थियो। त्यो एउटा कम्युनिटीको एउटा लाइफ थियो, एउटा मसीह समाजको एउटा जीवनको कुरो थियो। अनि त्यो कुरोले चाहिँ एउटा मसीह समाज त्यो समयको एउटा पुरानो नियमको परमेश्वरको जीवनको चिन्हलाई चाहिँ आज बुझाउँदछन्। हामीले यहाँ लेबीको पुस्तकमा जब हामी पढ्दाखेरि हामीले त्यहाँ लेबीमा चाहिँ जुब्ली इयरलाई के अरे पालन गर्नका लागि प्रभुले चाहिँ कहलाएको छ जुब्ली इयर। अनि यो जुब्ली इयर चाहिँ जम्मा 49 वर्षको बाद है, 49 वर्षको बादमा चाहिँ जुब्ली इयर चाहिँ मनाउनु पर्ने कुरो थियो। अनि त्यहाँ चाहिँ प्रभुको वचनले के भन्दछ भन्दाखेरि जो जुब्ली इयरको समयमा यो भन्छ कि तिमीले प्रत्येक 6 वर्षमा, 6 वर्षसम्म के अरे तिमीले काम गर्नु, तर एक वर्ष चाहिँ तिमीले काम नगर्नु। 6 वर्ष काम गर्नु तर एक वर्ष चाहिँ नगर्नु। अब एउटा सोझै प्रश्न आउँछ, हामीले यदि काम गरेन भने हामी कसरी खाने त? हामीले आफ्नो जीवनलाई कसरी जिउने त? परमेश्वरको वचनले यसरी भन्दछन्, सातौं वर्ष तिमीले यहाँ भनेको छ कि लेबीको पुस्तक 25 अध्यायमा म तिमीलाई 6 वर्षभरि तिम्रो लागि यति प्रशस्त मात्रामा म के दिनेछु, आशिष दिनेछु। 6 वर्षसम्म प्रशस्त मात्रामा आशिष हुनेछ। अनि त्यो भएको आशिषले सातौं वर्षमा चाहिँ तिम्रो लागि 3 वर्षसम्म काम नगरिकन खाने पुग्ने आशिष तिम्रो लागि चाहिँ त्यहाँ चाहिँ हुनेछ। तर तिमीले सातौं वर्ष चाहिँ आज जुब्लीको वर्षको रूपमा त्यसलाई चाहिँ तिमीले चाहिँ पालन गर्नु भनेर चाहिँ प्रभुको वचनले त्यहाँ आज यसरी जिक्र गर्छन्। र यसै कारण सातौं वर्षलाई क्यालकुलेट गर्दै गर्दै त्यो चाहिँ जम्मा चाहिँ 50 वर्ष हुन्छ। 6 वर्ष काम नगर्ने, 6 वर्ष काम गर्ने, 7 वर्ष काम नगर्ने, 6 वर्ष काम गर्ने, 7 वर्ष काम नगर्ने, त्यसरी गर्दा गर्दै अनि त्यो जुब्ली इयर हुन्छ। अनि जुब्ली इयरको दिनमा जब आउँछ त्यो वर्ष तिमीले कुनै काम नगर्नु। अनि हामीलाई चाहिँ कसले यो कुरो दिन्छ त? अनि परमेश्वरले भन्नुहुन्छ यो सबै कुरो तिम्रो लागि म प्रशस्त मात्रामा यति धेरै अन्न, यति धेरै तिम्रो लागि आशिषको कुरो हुनेछन् कि तिमीले त्यो चाहिँ 3 वर्षसम्म आज तिम्रो लागि चाहिँ पुगिसके हुनेछ। परमेश्वरले इजरायली जातिलाई यस्तो कम्युनिटीलाई यस्तो प्रकारको एउटा के भनौँ फेस्टिभलहरूमा उनीहरूलाई परमेश्वरले इङ्गेज गराइराख्नुभयो। यो इम्पोर्टेन्ट कुरोहरू छ। अनि हामीलाई विश्राम दिनको कुरो पनि गर्छ, हैन? इजरायली जातिलाई परमेश्वरले त्यो समयहरूमा विश्राम दिनको पनि पालन गर्नुभयो। तिमीले 6 दिनभरि काम गर्छ तर एक दिन चाहिँ तिमीले काम नगर्नु। यो एउटा कम्युनिटी लाइफ, एउटा इजरायली जाति कम्युनिटीको एउटा विशेष उनीहरूको एउटा जीवनशैली थियो, उनीहरूको लाइफ स्टाइल थियो। यसै कारणले गर्दा उनीहरूले 6 वर्ष 6 दिनभरि काम गर्छन् तर एक दिन चाहिँ उनीहरू चाहिँ काम नगरिकन के बस्छन्, हात बाँधेर बसिरहने कुरो होइन, तर त्यो दिन चाहिँ परमेश्वरको आराधना गर्ने कुरो हो। अनि यही प्रिन्सिपल, आज यही प्रिन्सिपललाई आज हामीले नयाँ नियममा हामी आउँदाखेरि यद्यपि हामी कुनै त्यो चाडलाई हामी मान्दैनौँ, किनकि त्यो चाड सबै कुरो परमेश्वर ख्रीष्ट येशूमा त्यो सिद्ध भइसकेको छ। तर अब प्रभुको त्यो जब त्यो कम्युनिटी फर्म भयो, प्रभुको एउटा मण्डली त्यहाँ सुरु भयो, एउटा रिडिम जाति, एउटा उद्धार पाएको त्यो जाति भयो। अब त्यो जातिको जीवनशैली कस्तो हुनुपर्छ, त्यो जातिको कम्युनिटी लाइफ कस्तो हुनुपर्छ, त्यो मण्डलीको जीवन कस्तो हुनुपर्छ, अनि त्यो मण्डली कस्तो प्रकारले त्यो चाहिँ त्यहाँ देखा पर्नुपर्छ, अनि मण्डली भन्दा चाहिँ कुन प्रकारले चिनिन्छ भन्ने कुरो आज हामी यो प्रेरितको पुस्तक 2:42 चाहिँ आज हामी त्यो कुरोलाई हामी पाउँछौँ। अनि म कसलाई यसो सम्झिने गर्छु, इजरायली जातिहरू यति धेरै उनीहरू यो परमेश्वरको त्यो धार्मिक काममा उनीहरू बिजी थिए क्या है। हरेक प्रकारको उनीहरूको लागि निस्तार चाड, घरि पहिलो फलको चाड, यस्तो चाड उनीहरू मानि गर्थ्यो। तर पनि उनीहरू परमेश्वरको त्यो हरेक उसमा चाहिँ उनीहरू सहभागिता थियो। विश्राम दिनलाई उनीहरूले पालन गर्थ्यो अनि त्यसमा परमेश्वरले उनीहरूलाई आशिष दिने गर्दछन्। त्यो एउटा डिफरेन्स त्यहाँ हामी देखा परिरहेको छ। प्रभुले उनीहरूलाई त्यो सबै कुरोमा इङ्गेज गरेर चाहिँ उनीहरूको लागि एउटा नोक्सानी त्यहाँ भइरहेको छैन, तर उनीहरूको लागि एउटा लाभदायक, किनकि त्यो सबै कुरो चाहिँ एउटा आत्मिकी कुरोहरू थियो, परमेश्वरसँग जोडिने कुरोहरू थियो, परमेश्वरप्रति आफ्नो ध्यान र मन लगाउने कुरोहरू थियो। अनि त्यस्तै कुरोहरूबाट उनीहरूले परमेश्वरलाई चाहिँ चिन्नुपर्ने कुरो थियो। तर हामी पछि देख्दछौँ व्यवस्था चाहिँ उनीहरूको लागि सम्भव भएन। उनीहरूलाई व्यवस्था त दियो, अनि व्यवस्थाबाट उनीहरूले उद्धार मुक्ति पाउने एउटा उनीहरूको कोसिस त थियो, तर त्यो व्यवस्थाबाट उनीहरूले उद्धार मुक्तिलाई प्राप्त गर्न सकेन। व्यवस्था अनुसारको कुरोमा उनीहरू चल्न सकेनन्। यसै कारण गर्दाखेरि आज कम्युनिटी लाइफ कस्तो, आज प्रभुको मण्डली, प्रभुको चर्च आज कस्तो प्रकारको हुनुपर्छ, चर्च भनेको के हो त भन्ने कुरोलाई आज हामीले यो खण्डमा हामी देख्दछौँ। प्रभु येशू ख्रीष्टले आफ्नो मण्डलीलाई पहिलोचोटि पत्रुसको अगुवाईमा उहाँले आफ्नो फर्स्ट चर्चलाई सुरु गर्नुभएको छ। अनि त्यो चर्च चाहिँ अनि आजको समयसम्म विश्वव्यापी भएको सबै मण्डली चाहिँ यो चर्च चाहिँ एउटा हाम्रो लागि एउटा मोडल हो। अब यो चर्चको मोडललाई हेरेर चाहिँ हरेक विश्वमा भएको मण्डली चाहिँ यो चर्चको ढाँचामा चाहिँ चल्नुपर्छ। किनकि प्रभुले सुरु गर्नुको फर्स्ट एउटा ब्रान्ड न्यू चर्च, ख्रीष्टले भन्नु म आफ्नो मण्डलीलाई निर्माण गर्छु, अनि फर्स्ट मण्डलीलाई प्रभुले चाहिँ निर्माण गर्नुभयो। अनि त्यो मण्डली निर्माण भएपछि चाहिँ जब यो 3000 जना मान्छेले प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ उनीहरू चाहिँ आफ्नो आफ्नै धुनमा गएनन्, उनीहरू आफ्नो आफ्नै क्षेत्रमा उनीहरू गएनन् र त्यतिकै बसेरन्। तर उनीहरू as a whole, as a प्रभुको एउटा मण्डलीको रूपमा, एउटा शरीरमा एउटा अङ्गहरू जोडेको जस्तै प्रकारले उनीहरू चाहिँ एकाअर्कामा चाहिँ कनेक्टेड भएको छ, एकाअर्कामा जोडिएको छ, एकाअर्कामा चाहिँ उनीहरू चाहिँ आज नजिकमा आएको छ। यसै कारण उनीहरू कहिले पनि एउटा सेपरेटको रूपमा देखा परेको छैन, तर as a whole, as a unit बडीको रूपमा, विभिन्न अङ्गको रूपमा हामीले यो मण्डलीले चाहिँ आज हामी यहाँ देख्ने गर्दछौँ। यसै कारण आज हामीले यहाँ आज म तपाईँको बिचमा एक दुईवटा कुरा म यहाँ प्रयोग 2:42 हुन त यो अध्याय हामी सबैलाई यो कुरो हामीले पढि नै रहेको कुरो हो, तर इम्पोर्टेन्ट कुरो चाहिँ यहाँबाट हामीले हाम्रो चर्चको जीवनशैली कस्तो हुनुपर्छ। चर्चमा सबैभन्दा पहिलो कुरो यिनीहरूले के गरे भन्दा उनीहरू चाहिँ प्रेरितको शिक्षामा आए, प्रेरितको शिक्षामा बसे, प्रेरितहरूले उनीलाई सिकाउन थाले। अस्तिको हामीले इस्टरको दिनमा हामीले भनिराखेको थियौँ, प्रेरितहरू चाहिँ प्रभु येशू ख्रीष्टको फर्स्ट ह्यान्ड साक्षीहरू हौँ। प्रेरितहरूलाई परमेश्वरले आफ्नो वचन लेख्नको लागि प्रभुले उनीहरूलाई आह्वान गर्नुभएको छ। यूहन्नाको सुसमाचार 16 अध्यायमा हामी पाउँदछौँ, प्रेरितहरूले प्रभुको वचनलाई लेखेको छ। अनि प्रेरितहरू चाहिँ एउटा प्रभुको फर्स्ट ह्यान्ड उहाँको गोठालो हो। पत्रुसलाई प्रभुले भन्नुहुन्छ, मेरो भेडालाई चराऊ, मेरो पाठालाई चराऊ, मेरो भेडाको देखरेख गर। यो एउटा लिडरसिपमा प्रभुको मण्डलीलाई चाहिँ प्रभुले राख्नु भएको छ। यसै कारण प्रेरितहरूको शिक्षामा प्रेरितहरूले प्रभुको मण्डलीलाई चाहिँ त्यो शिक्षामा बढाउनु पर्ने कुरो छ, त्यो शिक्षामा हुर्काउनु पर्ने कुरो छ। हो, उनीहरूले बप्तिस्मा लियो, उनीहरूले प्रभुलाई विश्वास गर्यो, तर उनीहरूलाई त्यतिकै त्यहाँ छोडेको छैन। तर यो सबै चेलाहरू चाहिँ आज प्रेरितहरूको शिक्षामा चाहिँ आएको छ। अनि यसको 6 अध्यायमा एउटा समस्या आएको कुरोलाई हामी पाउँदछौँ। अनि त्यो समस्या आउँदाखेरि प्रेरितहरूले आफ्नो समस्याको समाधान गर्दै 6:2 भन्दछन् कि हाम्रो काम चाहिँ आज यो प्रकारको होइन कि जहाँ तिमीहरूलाई सबै कुरो खानापिना बाँड्ने र अन्य कुरो गर्ने, तर यो कुरो गर्न हाम्रो लागि अनुचित छन्, तर हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्ट कुरो के छ कि हामीले परमेश्वरको वचनको सेवकाईलाई चाहिँ हामीले के गर्नुहुन्न, हामी त्यसलाई चाहिँ आज हेलचेक्र गर्नुहुन्न। मिनिस्ट्री अफ वर्ड, प्रभुको वचनको सेवकाई 6:4 हामी त्यो पाउँदछौँ। यो कुरोलाई चाहिँ आज हामीले ध्यान दिनुपर्छ, हेलचेक्र गर्नुहुन्न यसलाई भनेर चाहिँ उनीहरूले त्यो कुरा चाहिँ कहलाएको छ। अनि पछि प्रेरित पावलले पनि जब उसले आफ्नो जीवनको अन्तिम विदाई एफिसीको मण्डलीबाट उसले लिएर जाँदछन्, ट्रोआसमा आज घटना हुँदछन् कि आज हप्ताको पहिलो दिनमा भन्नु चाहिँ आजको दिनको कुरा गरेको, सन्डेको दिनमा चाहिँ प्रभुको मण्डली चाहिँ भेट गर्ने गर्थ्यो। हप्ताको पहिलो दिनमा पावलले चाहिँ बिहानदेखि रातभरिसम्म आज त्यस समयको मण्डलीलाई चाहिँ प्रभुको वचनबाट शिक्षा दिने काम आज गरिएको छ। किनकि त्यस पश्चातदेखि उता चाहिँ आज पावलको भेटघाट यस मण्डलीसँग या भएको झुन्डसित चाहिँ आज हुन सकिने थिएन। भन्नुको मतलब चाहिँ आज यो मण्डलीलाई प्रेरितहरूले कति धेरै शिक्षामा हुर्काइराखेको थियो भने यो मण्डलीहरू पनि आज प्रेरितहरूको शिक्षामा चाहिँ एकदमै बसिराखेको छ। शिक्षामा बढेको कुरोलाई हामी पाउँदछौँ। र प्रभुको मण्डली चाहिँ जहिले पनि आज परमेश्वरको वचन र शिक्षामा चाहिँ बढ्नुपर्छ। अनि यहाँ भन्छ नि, यहाँ शिक्षा साथसाथ यहाँ भनेको सङ्गति, यो चाहिँ शिक्षामा मात्र छैन तर सङ्गति पनि त्यहाँ छ। आज जसरी आज हामी यहाँ आयौँ, यो चर्च भयो, यो सङ्गति हो, तर यो सङ्गतिमा आज शिक्षा हुने काम गर्दछन्। पावल प्रेरितले आफ्नो सङ्गतिमा विश्वासीलाई भेला गर्यो, रातभरि उसले प्रभुको वचनलाई बोलेको छ, त्यहाँ एउटा सङ्गति त्यहाँ भइरहेको छ। अनि त्यो सङ्गतिमा प्रभुको जनहरू चाहिँ आएको छ। अनि त्यो सङ्गतिमा आज पावल प्रेरितले अनि प्रेरितहरूले आज के गरेको छ, प्रभुको वचनको शिक्षा दिने काम आज गरिएको छ। यसै कारण शिक्षा र यो सङ्गति चाहिँ सँगसँगै आज बढ्दै गइरहेको छ। अनि यहाँ भन्दछन् यो सङ्गतिमा जब चेलाहरू आउँथ्यो, यो सङ्गति चाहिँ आज सधैँ नै आज उनीहरू चाहिँ भेट गर्ने गर्थ्यो भनेर यहाँ 2:46 हामी पाउँदछौँ। सधैँ नै उनीहरू, यो कुरो होइन कि एउटा खालि हप्तामा एक दिन मात्र, एउटा सन्डे मात्र चाहिँ सङ्गतिको लागि उनीहरू भेट्ने गर्थ्यो, होइन, तर उनीहरू रेगुलरली सधैँ नै आज सङ्गतिमा आउने काम आज गर्दछन्। अनि यससँग सङ्गतिको महत्त्व कति धेरै ठुलो कुरो छ, सङ्गतिमा बस्नु कति धेरै इम्पोर्टेन्ट छ। सङ्गतिमा आउँदा हामीले प्रभुको वचनलाई सिक्नु पाउँदो रहेछ। अनि सङ्गति चाहिँ जहिले पनि यो एउटा सधैँ नै भइराख्नु पर्ने कुरो हो। सङ्गतिले तपाईँ मलाई बिल्ड गर्ने काम गर्छ, निर्माण गर्ने काम हामी गर्छौँ। तर यदि आज हामी सङ्गतिमा आएनौँ भने, यदि हामी सङ्गतिमा बसेनौँ भने, यदि आज हामीले सङ्गति दिएनौँ भने आज एउटा विश्वासीको जीवन कमजोर र दुर्बल हुन्छ। अनि प्रेरितहरूले यो कुरोलाई बुझेको छ। उनीहरूले शिक्षा मात्र दिएनन्, अनि त्यो शिक्षामा उनीहरूले सङ्गति पनि दिएको छ। अनि त्यो सङ्गतिमा रेगुलरली त्यहाँ भइरहेको छ। हिब्रूको पत्रले भन्दछन् 10:29 कि सङ्गतिमा भेला हुन, एक दोस्रोमा सङ्गतिमा भेला कहिले पनि नछोड भनेर। कसै कसैको बानी भए चाहिँ एक दोस्रोमा भेला हुन नछोड, सङ्गतिमा आउन नछोड, सङ्गतिमा बस्न नछोड, किनकि त्यो सङ्गतिमा आज हामीले आज परमेश्वरको वचनलाई चाहिँ आज हामी सिक्ने पाउँछौँ, प्रभुको वचनलाई हामी सुन्न पाउँछौँ। पहिले यूहन्नाको पत्रमा पनि हामी त्यस्तै प्रकारले भन्दछन् कि प्रभुको वचनले कि आज तिमीहरू चाहिँ सङ्गतिमा बस्ने गर। हाम्रो सङ्गति चाहिँ परमेश्वर पिता, परमेश्वर पुत्र, परमेश्वर पवित्र आत्मासित छ। यसै कारण आज हाम्रो एउटा डिभाइन फेलोसिप हो। यो विश्वासीको सङ्गति एउटा डिभाइन फेलोसिप हो। यो फेलोसिप चाहिँ किनकि त्यहाँ प्रभुको वचन हुन्छ, जहाँ प्रभुको वचनको प्रचार हुन्छ त्यहाँ परमेश्वरको उपस्थिति हुन्छ, जहाँ विश्वासीको फेलोसिप हुन्छ त्यहाँ एउटा परमेश्वरको उपस्थिति हुन्छ। फिलिपीको पत्रले पनि त्यही कुरा भन्दछन् कि यो एउटा पवित्र आत्माको सङ्गति हो भनेर चाहिँ प्रभुको वचनले हामीलाई फिलिपीको पत्रले हामी त्यो कुरा हामी भन्दछौँ। 2:1 भन्छ, यदि आत्मासँगको सङ्गतिको कुरो गर्दा, यदि कुनै सङ्गति आत्मासितको कुरो छ भने त्यो कुरोलाई ध्यानमा राख। पवित्र आत्माको यो सङ्गति, किनकि हामी प्रभुको जनहरू चाहिँ एउटा अर्कामा हामी जोडिएका छौँ, शारीरिक हिसाबले हामी जोडिएको होइनौँ।
हामी शारीरिक हिसाबले जोडेको होइनौँ, हामी न त मानसिक हिसाबले पनि हामी जोडिएका छौँ। तर प्रभुको वचनले भन्दछन् हामीहरू चाहिँ पवित्र आत्माले चाहिँ हामी जोडिएका छौँ। किनकि हाम्रो बप्तिस्मा चाहिँ आज एउटा शारीरिक बप्तिस्मा होइन, तर यो पवित्र आत्माको बप्तिस्मा हो। अनि ख्रीष्टको देहमा हामी जोडिएका छौँ, एउटा अर्कामा कनेक्टेड भइरहेका छौँ। पवित्र आत्माबाट हामी एकाअर्कामा कनेक्ट भइरहेका छौँ। यसै कारण गर्दाखेरि यो सङ्गति र यो शिक्षा दुईटै कुरो चाहिँ साथ साथ एक दुस्रामा चाहिँ चलिरहेको कुरोलाई सो आज हामी हेर्छौँ। र आज पहिलो मण्डलीको आज उनीहरूको चर्च लाइफ उनीहरूले कसरी बिताउँथ्यो, उनीहरूको चर्च लाइफ कस्तो थियो त, मण्डलीको जीवन त्यसमा कस्तो थियो त भन्दाखेरि आज उनीहरू शिक्षामा एकदमै लागि परिराखेका थिए। त्यसलाई लिड गर्नेहरूमा हामी प्रेरितहरूलाई हामी देख्दछौँ। अगुवाई गर्नेहरूमा प्रेरितहरूको ग्रेट लिडरसिपलाई आज हामी यस समय देखा परिरहेको छ। आज उनीहरू त्यो सङ्गतिमा आज आइरहेको छ। अनि त्यो सङ्गति चाहिँ यस्तो सङ्गति छ जो कहिले पनि टुटिएको सङ्गति छैन। सङ्गतिमा एउटा घटिकमी त्यहाँ भएको कुरा हामी देख्दैनौँ। उनीहरू भेला हुन नछ, तर दिन रात उनी त्यो सङ्गतिमा चाहिँ भेला हुने काम आज गर्दछन्। यो सङ्गतिको अझै त्यो तल कुरो हेर्दै गयो भने त्यो सङ्गति हामी के अरे 47मा पाउन कि उनीहरू यति साह्रो आनन्दित थियो, यति साह्रो खुसी थियो। प्रेजिङ गर्ने काम, परमेश्वरलाई प्रशंसा दिने काम, प्रभुलाई महिमा दिने काम आज यो सङ्गतिको कुरोलाई सो आज हामी यहाँ देख्दछौँ। प्रभुको जनहरू चाहिँ आनन्दित भइरहेको छ। उनीहरूलाई सङ्गति आउनमा उनीहरूलाई एउटा खुसी लागिरहेको छ। सङ्गतिमा जब आउँदछन् त्यहाँ उनीहरूले परमेश्वरको जयलाई, परमेश्वरको त्यो पिसलाई आज उनीहरूले पाइराखेको छ। यसै कारण उनीहरू आनन्दको साथ त्यो सङ्गतिमा आज उनीहरू बसेको कुरोलाई सो आज हामी त्यहाँ देख्दछौँ। यही कुरो चाहिँ इम्पोर्टेन्ट कुरो छ। र आज हामीले हाम्रो चर्च लाइफलाई पनि हामी मूल्याङ्कन गर्दाखेरि हाम्रो चर्च लाइफ आज कस्तो छ। धेरैचोटि आज हामीले हाम्रो चर्च लाइफमा यो कुरोलाई हामीले आज मिस गरिरहेका छौँ। आज चर्चमा कोही बेला शिक्षाको कमी भएर गइरहेको छ। या कोही बेला आज हामीले शिक्षाको महत्त्वलाई हामीले ध्यान दिइरहेको छैनन्। आज कोही बेला शिक्षाभन्दा ठुलो कुरो अर्को कुरो भएर गइरहेको छ। या कोही बेला शिक्षालाई आज हामीले त्यसलाई व्यवस्था गरिरहेका छौँ। या कोही बेला शिक्षा नै दिएको छैन। अनि हामी अर्को कुरो सङ्गतिको जब हामी कुरा गर्छौँ, आज हामी सङ्गति हाम्रो लागि एउटा कोही बेला एउटा जुवा जस्तो भएर गइरहेको छ, भारी भएर गइरहेको छ, कर लागिरहेको छ हामीलाई। प्रभुको जनलाई हामी सङ्गतिमा कोही बेला हामी आऊ आऊ भन्नुपर्छ। यो अचम्मको कुरो। यदि हामी आफूलाई क्रिस्चियन भन्छौँ, यदि आज हामी प्रभुको जनहरू हामी आफूलाई भन्छौँ, यदि हामी परमेश्वरको मानिसहरू हामी भन्छौँ भने हामी त अटोमेटिकली प्रभुको सङ्गतिमा आउनुपर्छ। तर एउटा कुरो सिधै छ प्रिय, यदि आज हामी प्रभुको जनहरू होइन भने हामी चर्च आउँदैनौँ, हामी चर्चमा हुँदैन। किनकि चर्च नआउनु नै हामी बुझ्छौँ हामी परमेश्वरको जनहरू होइन। किनकि हामी परमेश्वरको जनहरूले चाहिँ सङ्गतिको तृष्णा राख्छौँ। प्रभुको जनहरूको भेलावाइमा हामी आउन खोज्छौँ। प्रभुको मानिसहरूले प्रभुको सङ्गति कहाँ कहाँ लागिराखेको छ आज त्यो कुरोलाई खोज्दै जान्छन्। अघि हामीले यहाँ सूचना सुनिराखेका थियौँ, हाम्रो धेरैजना मण्डलीका विश्वासीहरू भाइ बहिनीहरू अहिले चर्चबाट मुभ हुँदै गइरहेको छ है। आज हाम्रो चर्च मात्रै होइन, धेरै चर्च यस्तै भएर गइराखेको छ। हाम्रो जवान भाइ बहिनीहरू सबै यहाँबाट मुभ हुँदै गइराखेको छ। तर एउटा कुरो आउँछ, जब यहाँबाट मुभ भएपछि हामी आज त्यो ठाउँमा पुगेर पनि हामीले सङ्गतिलाई खोज्नुपर्ने कुरो हुन्छ। कहाँ कहाँ चर्च छन् है, कहाँ कहाँ बाइबल स्टडी छन्, कहाँ कहाँ विश्वासीको भेला भइरहेको छ, त्यो कुरोलाई आज हामीले खोज्नुपर्ने कुरो हुन्छ। तर कोही बेला हामी परदेशमा भन्छौँ अनि हामी आफूलाई त्यो चर्चमा पनि हामी जान्दैनौँ, अनि त्यो फेलोसिपलाई पनि हामी खोज्दैनौँ, हामी त्यो बाइबल स्टडी क्लासमा पनि हामी आउनु मान्दैनौँ है। आज यो ठुलो ड्रब्याक भएर गइरहेको छ। अनि आज हामी विश्वासीहरूको लागि पनि हामी हाम्रो आफ्नो क्षेत्रमा हाम्रो चर्च लागिराखेको छ। हप्ताभरि हाम्रो चर्च के अरे महिनामा हाम्रो 4पल्ट चर्च लाग्छन्, हाम्रो सेवा सङ्गतिहरू चलिराखेको छ। तर आज यो सेवा सङ्गतिमा प्रभुको जनहरू कति आइराखेको छ, कति बसिराखेको छ, कति सङ्गतिलाई खोजिराखेको छ, कतिले फोन गरेर सोध्छ आज प्रेयर सेल कहाँ छ, कतिले के यो सोधेको छ कि आज बाइबल स्टडी क्लास हुन्छ हुँदैन है, आज चर्चमा कसको वचन छ, आज चर्च कति बेला लाग्छ, म कहिले चर्च जाउँ, कहिले चर्चको त्यो फेलोसिपलाई म चाहना गरौँ। आज त्यो कुरो इम्पोर्टेन्ट छ प्रिय। तर आज यो कुरोलाई हामीले मिस गरिराखेका छौँ। अनि आज प्रभुको मण्डली, हामी छमल चर्चलाई पनि त्यो पहिलो शब्दको मण्डलीको प्याटर्नलाई अनुकरण गर्नको लागि प्रभुले हामीलाई आह्वान गर्नुहुन्छ। हाम्रो चर्च लाइफ आज कस्तो छ? यसै कारण आज अघि मैले सुरुमा भने त्यो व्यक्तिले भन्दछन्, आज मण्डलीमा यदि जागृति चाहिन्छ भने आज हामीलाई चर्च लाइफको जागृति चाहिन्छ है। हामीलाई चर्च लाइफको जागृति, हामीले चर्च लाइफको इम्पोर्टेन्सलाई बुझ्नुपर्छ। चर्च लाइफ कति इम्पोर्टेन्ट छ। अनि यो इम्पोर्टेन्ट बुझ्नेहरूले चाहिँ आज शिक्षा र सङ्गतिमा आउँछन् अनि आफूलाई परमेश्वरको जनको एउटा रूपमा आफूलाई थाहा गराउँछन्। नत्र भने आज यो हेर्नुहोस् न, 3000 मान्छे जो बप्तिस्मा लिए नि, आज यिनीहरूको एउटा चिनारी, यिनीहरूलाई एउटा क्रिस्चियन कहलाउन, यिनीहरू एउटा परमेश्वरको मानिस कहलाउन यही यस्तो कुरोहरू थियो। तपाईँलाई थाहा छ प्रेरितको पुस्तकको 14 अध्यायमा एन्टियोकमा क्रिस्चियनहरूलाई पहिलोचोटि चाहिँ के अरे प्रभु, सरी, 11 अध्यायमा एन्टियोकमा प्रभुको चेलालाई पहिलोचोटि चाहिँ क्रिस्चियन कहलाएको छ। यहाँ भनेको छ 11:26 जब उनीहरूले उहाँलाई भेटाउनु भएर उहाँलाई एन्टियोकमालाई होल सम्पूर्ण वर्षभरि बार्नाबास र साउल प्रभुको मण्डलीसँग चाहिँ भेट भयो भने कति मिठो कुरो। होल वर्ष प्रभुको मण्डलीसँग भेट भयो भनेपछि प्रभुको मण्डली पनि कति एभाइलेबल छ, प्रेरितहरूसँग भेट गर्न एभाइलेबल छ, प्रेरितहरूसँग समय बिताउन एभाइलेबल छ उनीहरूको लागि। प्रेरितहरूलाई एपोइन्टमेन्ट निकाल्नु पर्दैन। हामी आउँ कि नआउँ, भेट्नु सक्छु कि सक्दिनँ, अनि बा मण्डलीले के भन्यो, खै भेट्दैन होला तपाईँ, नआउनुहोस् है पास्टरको आज, किनकि म फला फला जानुपर्छ, मेरो लागि समय छैन अहिले। त्यस्तो थिएन। तर यहाँ भन्दछन् पावल र बार्नाबास र साउल प्रभुको मण्डलीसँग भेट गरेको छ अनि वर्षभरि नै भेट गरेको छ। एउटा रेगुलर एउटा के भन्छ, एउटा सङ्गतिलाई हामी त्यहाँ देख्दछौँ। अनि आज मलाई पनि त्यो कुरो मनपर्छ। मण्डलीमा जति सङ्गति भयो, मण्डलीमा जति सेवकाई भयो, मण्डलीमा प्रभुको जनले जति आफ्नो समय प्रभुलाई दिन्छ, अनि यदि मण्डली तयारी भयो भने आज हामी पनि तयारी छौँ। प्रभुको लागि व्यस्त हुनु कति महान कुरो छ। अनि आज मण्डलीको लागि म आफू पनि व्यस्त हुनु मलाई पनि गर्व लाग्छ। तर आज यदि मण्डली तयारी भएन भने आज म जतिको व्यस्त भएँ भने त्यो कुरो फाइदा छैन। यसै कारण गर्दाखेरि पावल र सिलास भनेर उनीहरू भेट भए अनि उनीहरूले धेरै प्रभुको जनहरूलाई के गरे, शिक्षा दिए। त्यति मात्र छैन, तर चेलाहरूलाई त्यस समयमा पहिलोचोटि उनीहरूलाई चाहिँ क्रिस्चियन गरायो। किन उनीहरूले क्रिस्चियन भन्यो? किनकि यिनीहरूको त्यो ढाँचालाई देखेर, उनीहरूको सङ्गतिलाई देखेर, उनीहरूको सेवालाई देखेर, प्रेरितको शिक्षालाई देखेर, त्यो कुरोले आज उनीहरूलाई क्रिस्चियन कहलाएको कुरो सो आज हामी यहाँ पाउँदछौँ। दोस्रो कुरो यहाँ हामी के देख्दछौँ भन्दाखेरि उनीहरूले रेगुलरली त्यहाँ प्रभुको टेबलबाट रोटी खाने र प्रार्थनामा आज उनीहरू लागि बक्सेको छ। प्रभुको टेबलमा आइराखेको छ। अब यो कति बाइबलको स्कलरले भन्ने गर्छ यो एउटा साधारण खाने एउटा भोजन मात्र थिएन, तर वास्तवमा यो ब्रेकिङ the bread भनेको बित्तिकै यो एउटा प्रभुको टेबल, प्रायः जस्तो सबै कमेन्टेटरले त्यही कुरो भन्ने गर्छ, यो चाहिँ एउटा प्रभुको मृत्युलाई सम्झना गर्ने, प्रभुको मृत्युलाई घोषणा गर्ने यो समय हो। अनि उनीहरूले यो त्यसै खाने कुरो गर्थेनन्, तर उनीहरू प्रार्थनामा पनि बस्ने गर्दथे। प्रभुसँग एकदमै नजिक हुने कुरो आज उनीहरू गरिरहेको थियो, प्रार्थनामा लागि परिराखेको थियो, प्रार्थनाको जीवनमा आज उनीहरू थियो भन्ने कुरोलाई सो आज हामी यहाँ आज त्यो कुरो हामी पाउँदछौँ। यहाँ हामी देख्छौँ कि पछि प्रेरित पावलले आज के अरे हामीले प्रेरितको 20 अध्यायको 7मा पनि हामी त्यही कुरा, हप्ताको पहिलो दिनमा पावलले आज आफ्नो रोटीलाई त्यहाँ तोडेको छ। रोटी तोड्ने काम, रोटी भाँच्ने काम, प्रभुको टेबलमा सहभागिता गराउने काम, प्रभुको मण्डलीलाई प्रेरितहरूले कति धेरै कुरो क्राइस्टको कुरोमा ल्याइराखेको छन्, क्राइस्टको मृत्युको सम्झना गर्न कहलाइरहेका छन्, क्राइस्टको मृत्युको थाहा गर्न गराइराखेको छन्। र प्रभुको मण्डली निर्माण भएको छ। अनि त्यो मण्डली चाहिँ आज क्राइस्टको जगमाथि, क्राइस्टको चट्टानमाथि बसालेको यो मण्डली हो। अब यो मण्डलीलाई आज यो शिक्षामा उनीहरूले बढाउने काम गरिराखेको छ। रेगुलरली उनीहरू एभ्री भन्छ के अरे हरेक त्यो प्रार्थना र रोटी तोड्ने काम आज हुने गर्दथे। अनि प्रभुको मण्डलीहरू चाहिँ आज यहाँ हामी कुनै यस्तो पाउँदैन कि उनीहरूले बप्तिस्मा लिएर के समय पश्चात चाहिँ प्रभुको धेरै लामो समय पश्चात चाहिँ प्रभुको टेबलमा आएको। तर प्रभुको जनहरू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै त्यसमा तुरुन्तै आज उनीहरू चाहिँ प्रभुको टेबलमा आएको कुरोलाई सो आज हामी बुझ्दछौँ। तर पछिको दिनमा मण्डलीमा कतिचोटि यो कुरोको शिक्षा समय बित्दै जाँदाखेरि यो कुरोलाई मण्डलीले कतिचोटि बुझ्न सकेन। अनि हामी त्यो कुरो चाहिँ हामी कोरिन्थीको पत्रमा हामी देख्ने गर्छौँ। कोरिन्थीको पत्रमा कोरिन्थीको मण्डलीले प्रभुको टेबललाई बुझ्न सकेनन्। यसै कारण पावलले आज कोरिन्थीको मण्डलीलाई प्रभुको मेजको विषयमा शिक्षा दिँदछन्। अनि त्यो शिक्षाको कारणले केही समय आफूलाई जाँच गर्नु भनेर चाहिँ त्यहाँ कहलाएको कुरो छ। तर ओभरअल कुरो आज हामी सबैजना प्रभुको देहमा छौँ। आज हामी प्रभुको देहमा हामी आत्मिक प्रकारले छौँ भने आज प्रभुको देहमा हामीले खाएर र पिएर हामी प्रभुको मण्डलीका अङ्गहरू हौँ। प्रभु हामीभित्र हुनुहुन्छ, हामी चाहिँ प्रभुभित्र हुनुहुन्छ भन्ने कुरोलाई आज हामी त्यो कुरोलाई हामी देख्दछौँ। आज उनी प्रभुको टेबलमा सभा गरे, किनकि जब हामी प्रभुको टेबलमा हामी बस्छौँ, हामी ट्रुली एउटा फेलोसिपमा हामी बसिरहेका छौँ। जस्तो हामी घरमा जब हामी खाना खान्छौँ, हामी खाना खाँदाखेरि एउटा टेबलमा बसेर सबै परिवार एकसाथ बसेर चाहिँ खाना खान्छौँ। त्यस्तै प्रकारले प्रभुको मण्डलीमा जब हामी टेबलमा बस्छौँ, प्रभुको सबै मण्डली चाहिँ त्यो टेबलमा एउटा एक साथको साथमा हामी खाने काम आज हामी गर्दछौँ। अनि हामी प्रभुको मण्डली हौँ। अनि प्रभुको मण्डली जहिले पनि एकसाथ चाहिँ हुने गर्दछ। अनि त्यति मात्र छैन, तर उनीहरू चाहिँ प्रार्थनामा पनि लागिरहे। प्रार्थना गर्ने एउटा मण्डली। यहाँ पछि हामी देख्दछौँ कि पावल के अरे पत्रुस र यूहन्ना चाहिँ आज उनीहरू 3 बजेको समयतिर, आफ्टरनुनको टाइमतिर आज उनीहरू प्रार्थनामा बसेका थिए, प्रार्थनामा लागि परिरहेका थियो, प्रार्थनामा बिताएको जीवन, प्रार्थनाको साथमा आज उनीहरूको जीवन रहेको छ। प्रभु येशू ख्रीष्टले अस्ति दिन मैले भनिरहेको थिएँ, प्रभु येशू ख्रीष्टले चेलाहरूलाई चाहिँ प्रार्थना गर्न सिकाउनु भयो। अनि एकजना पास्टरले त्यही कुरो भनेको छ कि ख्रीष्ट येशूलाई प्रभुको चेलाहरूले यो कुरो भनेनन् कि प्रभु हामीलाई चाहिँ तपाईँले जस्तो ठुल्ठुलो मिरेकल गर्न हामीलाई सिकाउनुहोस्, तपाईँले जस्तो मिठो मिठो वचन बोल्न हामीलाई सिकाउनुहोस् भनेर चाहिँ प्रेरितहरूले भनेनन्। तर प्रभुको चेलाले के भनेन्? प्रभु तपाईँले हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। अनि प्रभुले चेलाहरूलाई एउटा सिम्पल र मजाको एउटा होल एउटा मसीह विश्वासको पूर्णताको त्यो एउटा प्रार्थना गर्न त्यहाँ सिकाएको छन्। अनि प्रभुको चेलाहरूले त्यहाँ प्रार्थना गरेका छन्। अनि पछिको दिनमा यही प्रार्थना गर्न प्रेरितहरूले पनि सिकिन्। यसै कारण उनीहरू प्रार्थनामा बस्न थालेका छन्, प्रार्थनामा हिँड्न थालेका छन्। हामी प्रेरितको पुस्तकमा पनि हामी पाउँदछौँ कि यहाँ कति यहाँ के अरे 16 अध्यायमा प्रेरित पावल अनि सिलासले पनि उनीहरू प्रार्थनामा मध्यरातमा झेलमा उनीहरूलाई थुनिराखेका थिए, तर मध्यरातमा उनीहरूले प्रार्थना गर्न छोडेका थिएनन्, प्रार्थना गरिराखेका थिए, प्रार्थना गरिराखेका थिए। कुटेका थिए, पिटेका थिए, हिर्काएका थिए, चोटै चोट, घावै घाउ, कुनै कुन बगिराखेको थियो होला, तर त्यो रातमा पनि उनीहरूले प्रार्थना गर्न छोडेनन्। अनि प्रभुको मण्डलीले त्यस समयमा प्रार्थना गर्न सिकेका थिए, प्रेरितले सिकाएका थिए। अनि प्रभुको मण्डलीले साँच्चै एउटा प्रार्थनामा लागि परेको थियो। अनि प्रभुको टेबलमा बस्दै प्रार्थनाको जीवनमा त्यो कुरोलाई मनन गर्दै, ध्यानमा राख्दै, वचन र प्रार्थना। मैले एकजना हिजो दिन अस्ति मैले एकजना व्यक्तिको विषयमा सुनिराखेको थिएँ कि जर्ज मुलर भन्ने मान्छे, जर्ज मुलर भन्ने मान्छेले कति धेरै प्रार्थना गर्थे, प्रार्थना गर्ने मान्छे थियो। ऊ जस्ट एउटा ऊँट र जिब्रोले एउटा प्रार्थना गर्ने मान्छे मात्र थिएन, तर उसले जब बाइबल पढ्थ्यो अनि बाइबल पढेपछि चाहिँ त्यो पढ्ने तरिका पनि उसको कस्तो थियो भन्दाखेरि बाइबललाई उसले यति साह्रो मनन गर्थ्यो, यति साह्रो मनन गर्थ्यो, अनि मनन गरिसकेपछि चाहिँ उसले त्यो मनन गरेको बाट चाहिँ उसले चाहिँ प्रार्थनाको कुरो गर्थ्यो। उसले प्रार्थनामा आफ्नो जीवन बिताउँथ्यो। आज यही प्रार्थना चाहिँ तपाईँ मेरो लागि पनि छ। प्रभुले भन्नुहुँदैछ अन्तिम दिनको समय आइराखेको छ, अन्तिम दिनको समय आइराखेको छ, जागो रह, प्रार्थना गर्न नछोड। हामीले भर्खरै हाम्रो गुड फ्राइडेलाई सिद्धायौँ। गतसमनको बगैँचामा प्रभुले भन्नुभयो प्रार्थना गर्न तिमी नछोड, बी अलर्ट, होसियारी बस, प्रार्थना गर। आज हाम्रो मण्डली हामी कति प्रार्थना बसिरहेको छ, प्रार्थनाको सेवामा हामी कति बस्छौँ, प्रार्थनाको बोझ हामीमा कति छ, प्रार्थनाको लागि हामी कति समय दिइराखेका छौँ है। अनि हामीले यो प्रार्थनाको कुरोलाई आज हामीले बिताउन, अनि प्रेरितहरूले त्यो कुरो गराइ त्यस समयका मण्डलीले आज प्रार्थना गर्न सकेथे। त्यति मात्र छैनन्, यहाँ हामी 43 तल हेर्दै गयो भने आज उनीहरूको त्यस जीवनमा हामीले अर्को कुरो के पनि देख्दछौँ भन्दाखेरि आज उनीहरूको त्यो मण्डलीमा चाहिँ एउटा के अरे त्यो मण्डलीमा हामी एउटा विशेष एउटा मसीही प्रेम, मसीह भ्रातृत्व भन्छ नि है, एउटा मसीही प्रेमलाई हामी त्यो कुरोलाई हामी त्यहाँ देख्दछौँ। यस्तो खालको प्रेम त्यहाँ थियो कि आज उनीहरू चाहिँ एकसाथ उनीहरू साझे भएर बसिरहेको थिए। त्यहाँ कोही पनि एउटा खाँचो थिएन, अभावमा थिएन भन्ने कुरो। अनि पछिको दिनमा उनीहरूले आफ्नो कतिजनाले आफ्नो भएको चिजलाई पनि आज बेचेर चाहिँ प्रेरितहरूको पाउमा ल्याउने कामहरू हामी गरेको कुरा तीहरूमध्ये हामी अनन्या सफरीको घटनालाई पनि हामी त्यो कुरोलाई हामी देख्ने गर्छौँ। तर यहाँ इम्पोर्टेन्ट कुरो चाहिँ के थियो भने त्यो चर्चमा, त्यो लाइफमा आज मण्डलीको सबैजनाले आफ्नो आफ्नो खाँचोलाई बुझेका थिए, परे खण्डमा सहायता अनि सघाउ पुऱ्याइराखेका थिए। अनि यति साह्रो त्यो प्रकार आफ्नो कुरोलाई बाँड्ने, बाँडचुँड गर्ने कुरोमा त्यहाँ थियो। अनि कसैको पनि त्यहाँ आज आफ्नो मेरो भन्ने कुरो थिएन, तर सबै कुरो चाहिँ साझो थियो भन्ने कुरोलाई चाहिँ प्रभुले त्यो कुरोलाई आज राख्दछन्। र अचम्मको पहिलोको मण्डलीलाई आज हामी अनि सबै विश्वासीहरू एक साथमा थियो, टुगेदर थियो, अनि सबै कुरो साझै थियो। अनि उनीहरूले आवश्यकता परेका मान्छेहरूलाई एउटा सघाउ पुर्याउने काम आज गरिएको छ। गलातीको पत्रमा जब हामी आउँछौँ, परमेश्वरको परिवारहरूलाई तिमीले भरसक्दोमा के गर, आज सहायता पुर्याऊ। गलाती 6:10 हामी त्यो कुरा हामी हेर्दछौँ। यसै कारण यदि हामीमा मौका परे हामी असल सबै मानिसको लागि असल गर्न हामी नछोडौँ, विशेष गरी जोहरू चाहिँ परमेश्वरको घर नभएको विश्वासीको लागि, विश्वासीहरूको लागि चाहिँ विशेष गरी तिमीले पावलले स्पेसिफिकली भन्दछ कि तिमीले सहायता गर्न नछोड, भलाइ गर्न नछोड। प्रभुको जनहरूको लागि आज हामीले कन्सर्न वास्ता गर्नुपर्ने कुरोहरू छ। अनि त्यो खालको एउटा कम्युनिटी लाइफ, एउटा सामाजिक जीवनलाई, आज सोसल निडलाई, इकोनोमिक लाइफलाई पनि कसरी उनीहरूले एकाअर्कालाई सहायता अनि सघाउ पुऱ्याइराखेको छ। अनि आज चर्च एक प्रकारले एउटा के भनौँ, एउटा सोसल गस्पलमा आज हामी देख्दछौँ। सोसल गस्पलमा प्रभुको वचन त्यहाँ छँदैछ, तर साथसाथै उनीहरूले आफ्नो छिमेकीलाई आफू जस्तै प्रेम गरेको कुरोलाई सो आज हामी त्यहाँ देखा परिरहेको। छिमेकी भन्नु मतलब छेउको कुरो गरेको होइन, तर जोहरू एकदमै खाँचोमा छ, अभावमा छन्, त्यो कुरोलाई सघाउ पुर्याउने गरेको छ। यसमा आज मण्डली चाहिँ जहिले पनि एउटा एकाअर्कालाई सहायता पुर्याउने, मण्डली चाहिँ सहायता पुर्याउनुको साथसाथै एकाअर्कामा हामी कनेक्टेड भएको, एकाअर्कामा जोडिएको हामी एक भएको कुरोलाई चाहिँ आज बुझाउँदछन् प्रेमको कुरोले। किनकि यहाँ कलस्सीको पत्रले भन्दछ हैन कि प्रेमले सबै कुरोलाई एक सूत्रमा बाँधेर राख्दछन्। कलस्सी 3:14 भन्दछ, सबै गुणहरूमध्ये तिमीले प्रेमलाई ग्रहण गर, किनकि तीले सबै कुरोलाई चाहिँ सिद्धतामा एकसाथ जोडेर राख्दछन्, सिद्धतामा एकसाथ जोडेर राख्दछन्। अनि यो प्रेमको कमीलाई आज हामी यहाँ प्रेमको कुरा हामी देख्दछौँ। अनि यो प्रेम कहाँबाट पलाउँछ त? यो एउटा अहिले संसारमा एउटा शब्द चलाउँछ, मानवता भन्ने शब्द चलाउँछन् हैन। मानवता वास्तवमा त्यो शब्द एउटा सेकुलर टर्म हो, तर हामी परमेश्वरको जनहरूले मानवताको प्रेम भन्दा पहिलो कुरो चाहिँ परमेश्वरको प्रेम। जब हामीमा परमेश्वरको प्रेमको भरपूरिता भएको हुन्छ अनि त्यहाँ चाहिँ मानवताको प्रेम आइहाल्छ। जब हामीमा त्यो प्रेमको घटी कमी भएर जान्छन्, परमेश्वरको प्रेमको कुरो त्यहाँ आउँदैनन्, त्यो मानवताको प्रेमलाई चाहिँ आज हामी देख्न सक्दैनौँ अनि थाहा गर्न सक्दैनौँ। अनि यसै कारण लौडिसियाको मण्डलीले परमेश्वरले भन्नुहुन्छ, तिमीमा चाहिँ त्यो पहिलो प्रेम चाहिँ सेलाएको छ। जब जब हामी त्यो प्रेम हामी सेलाउँदै जान्छौँ, आज हामीले एकाअर्कालाई हामी कन्सर्न गर्न हामी छोड्छौँ। यसमा चर्च लाइफ चाहिँ कति एकाअर्कालाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने कुरोमा सो आज हामी यहाँ देख्दछौँ। अनि अन्तिम कुरो, चर्च लाइफमा हामीले अर्को कुरो के पनि देख्छौँ भन्दाखेरि यो चर्चमा एउटा ग्रोथलाई पनि हामी देखा परिराखेको छ। प्रभुको मण्डली कहिले पनि यस्तो मण्डली भएन जो चाहिँ एउटा जो 3000 भयो त्यसको बादमा 3000 मात्र चाहिँ रहेनन्, तर यहाँ थप्दै गयो थप्दै गयो भनेको छ। जब हामी प्रेरितको पुस्तक 6:7 हामी आउँदछौँ, परमेश्वरको वचन चाहिँ फैलिएर गयो भनेको छ है। परमेश्वरको वचन चाहिँ फैलिएर गयो र यरूशलेममा धेरै चेलाहरू चाहिँ वृद्धि हुँदै गएको छ अनि प्रशस्त मात्रामा अनि धेरै पुजारीहरू पनि आज आज्ञाकारी भएर विश्वासमा आएको कुरोलाई सो आज हामी देख्दछौँ। प्रभुको मण्डली चाहिँ आज एउटा ग्रोइङ चर्च हो। कलस्सीको पत्रमा जब हामी आउँछौँ, कलस्सीको पत्रको हामी 1 अध्यायमा हामी त्यहाँ देख्दछौँ, सारा विश्वभरि सुसमाचारको फल फलिरहेको छ र वृद्धि हुँदै गइरहेको छ, जसरी तिम्रो समय पनि यहाँ भइरहेको छ। कलस्सीको त्यो जग्गामा, कलस्सीको त्यो जग्गामा पनि आज एपफ्रासबाट प्रभुको मण्डलीको एउटा ग्रोथ भइरहेको कुरोलाई आज देखा परिराखेको छ। हामी एन्टियोकमा पनि हामी यो प्रेरितको पुस्तकमा हामी एन्टियोकमा हामी आउँछौँ। एन्टियोकमा पनि अघि हामीले हेऱ्यौँ कि कसरी प्रभुको मण्डलीको यहाँ प्रेरित 11:24 भन्नुहुन्छ, पवित्र असल मानिस बर्नबास थिए, पवित्र आत्माले भरपुर भएको र विश्वासको भरपुरी भएको र धेरै मात्रामा मानिसहरूलाई चाहिँ प्रभुमा ल्याएको छ। धेरै मात्रामा मान्छेहरूलाई चाहिँ प्रभुमा ल्याएको छ। अनि पछिको दिनमा हामी अन्य जातिहरू पनि कसरी प्रभुको सुसमाचारलाई विश्वास गरेर ख्रिस्टमा आएको कुरो हामी यहाँ प्रेरित 13 अध्यायदेखि हामी उता हामी पाउँदछौँ। अन्य जातिले पनि प्रभुको सुसमाचारलाई विश्वास गरेको छ। पवित्र आत्माले पावल र बर्नबासलाई है एउटा बोलाउँदछन् के अरे सरी पावललाई बोलाउँदछन् कि पावललाई तिनका मित्रलाई मेसिडोनियामा, हामी मेसिडोनियामा आओ, मेसिडोनियामा उनीहरू चाहिँ एसिया माइनरमा पस्न खोजिराखेका थिए, तर परमेश्वरको आत्माले भन्दछन् मायासीमा होइन, तर अब तिमीहरू कहाँ आयो, मेसिडोनियामा आओ, हामीलाई बचाओ, हेल्प गर। अनि त्यहाँ एउटा ग्रेट कन्भर्जन हुँदछन्। अनि त्यो कन्भर्जनहरूमा हामीले आज लिडियालाई कन्भर्जन भएको देख्दछौँ, जेलर कन्भर्जन भएको। एउटा भन्नुको मतलब चाहिँ आज जो प्रेरितको मण्डली जो छ, एउटा त्यो मण्डली चाहिँ एउटा ग्रोइङ चर्च थियो। तर त्यो ग्रोथ कसरी आए त, त्यो ग्रोथ कुन प्रकारले आए त भन्दाखेरि त्यो ग्रोथ चाहिँ आज उनीहरूले परमेश्वरको वचनलाई प्रचार गरेर दिन प्रतिदिन आज उनीहरूको जीवनशैली, उनीहरूको जीवनलाई देखेर, उनीहरूको विश्वासलाई देखेर, अनि सबैभन्दा ठुलो कुरो मण्डलीको जीवन लगायत आज हामी त्यहाँ देख्दछौँ, आज उनीहरूले प्रभुको वचनलाई प्रचार गरेको छ। त्यहाँ एउटा ग्रोथलाई देखा परेको छ। यो ग्रोथ एउटा बायोलोजिकल ग्रोथ होइन, यो ग्रोथ एउटा फिजिकल ग्रोथ होइन, यो ग्रोथ एउटा न्युमेरिकल ग्रोथ होइन, जसमा कि एउटा मान्छेलाई भेला पार्नु लागि मात्र होइन, तर इन्डिड एउटा साँचो एउटा यस्तो ग्रोथ थियो जो चाहिँ प्रभुको मण्डलीमा चाहिँ जोडिएका थिए। हामीले अघि जेलरको परिवारलाई हेऱ्यौँ, रातारात त्यो परिवारले बप्तिस्मा लिएको छ। रातिको समयमा जेलभित्र त्यो बप्तिस्मा लिएको छ। लिडियालाई हामी हेर्दछौँ, परमेश्वरको उसको हृदयलाई खोलिदिनु भयो अनि लिडियाले त्यहाँदेखि उसले प्रभुलाई चाहिँ ग्रहण गरेको छ, अपनाएको छ। एउटा ट्रु बोर्न अगेन एउटा क्रिस्चियनहरूको एउटा ग्रोथ है आज त्यहाँ भइरहेको छ। अनि प्रेरितहरूको लिडरसिपमा त्यो प्रकारको आज ग्रोथ देखा परिरहेको छ। अनि अहिलेको समयमा मण्डलीको ग्रोथको कुरा हामी गरिरहेका छौँ, तर धेरैचोटि अहिलेको ग्रोथ कतिचोटि चाहिँ एउटा रियल ग्रोथ भइरहेको छैन, तर एउटा यस्तोको ग्रोथ भएर गएर एउटा बायोलोजिकल ग्रोथ हुँदछ, या एउटा ग्रोथ एउटा जस्ट एउटा सङ्ख्याको ग्रोथ मात्रै, तर आज त्यो ग्रोथ भइरहेको छैन जो एउटा रियल ग्रोथ हुनुपर्ने कुरो छ। प्रभुको बगलमा आउने त्यो भेडाहरू, जो प्रभुको साँचो भेडाहरू, जो हामीले यूहन्नाको सुसमाचारमा ख्रीष्ट येशूले के भन्नुभयो, प्रभुले भन्नुभएको छ जतिजनाहरूलाई पिताले मलाई दिएको छ तिनीहरू चाहिँ म कहाँ आउनेछन्। जतिलाई पिताले मलाई दिएको छ तिनीहरू चाहिँ म कहाँ आउनेछन्। त्यति मात्र छैनन्, तर प्रभु येशू ख्रीष्टले यो पनि भन्नुभयो यूहन्नाको सुसमाचार 17 अध्यायमा प्रभुले भन्नुभयो कि मेरो प्रार्थना केवल तिनीहरूको लागि मात्र होइन, तर मेरो प्रार्थना तीहरूको लागि पनि हो जसले उनीहरूको सुसन्देशबाट, उनीहरूको सन्देशबाट चाहिँ विश्वास गरेर आउनेछन्, तिनीहरूको लागि पनि हो। प्रभुलाई विश्वास गरेर आउने धेरै नै हुनेछन्, प्रभुले त्यसमा भनिराख्नु भएको छ। प्रेरितहरूको जीवनबाट, प्रेरितहरूको सेवकाईबाट, प्रेरितहरूले वचन प्रचार गरेकोबाट परमेश्वरले चुनेको मानिसहरू चाहिँ धेरै मात्रामा चाहिँ प्रभु कहाँ चाहिँ आज आउनेछन्। र एउटा यो चर्चलाई एउटा यस्तो खालको एउटा जेन्युन ग्रोथ, एउटा रियल ग्रोथ, अनि जुन ग्रोथ चाहिँ आज एउटा प्रभुको साँचो मण्डलीको रूपमा हामी खडा भएको कुरो देख्दछौँ। अनि त्यो मण्डली चाहिँ कहिले पनि आज ढलफल भएको छैन, अनि पुस्ता पुस्तासम्म यो मण्डली चाहिँ आज स्थिर भएर गइरहेको छ। त्यसै कारणले गर्दाखेरि आज तापनि मेरो जीवनमा यदि मण्डलीको ग्रोथ हामीले पनि आज प्रचार गर्छौँ, तर प्रचारले मात्र चाहिँ हो, प्रचार गर्छौँ, तर हाम्रो सबै कुरा हुनुपर्ने कुरो छन्। हामी मण्डलीको जीवनको कुरा आज हुनुपर्ने कुरो छन्। हाम्रो साक्षी, हाम्रो गवाही, हाम्रो आफ्नै विश्वास, हामी आज परमेश्वरको जनको हाम्रो एउटा गवाहीको कुरो महत्त्वपूर्ण छ। अनि त्यसले चाहिँ ग्रोथ ल्याउँछ। आज तपाईँ म हामी सबैजना यो चर्चको इम्पोर्टेन्ट व्यक्ति हो, एउटा ग्रोथको फ्याक्टरहरू हो, हामीहरू मण्डलीको वृद्धिको एउटा कारणहरू हामी हुन सक्छौँ अनि हुनेछौँ अनि हुनुपर्दछ। अनि तपाईँ अनि मद्वारा मात्र चाहिँ यो ग्रोथ हुन सक्छ। जब हामीले नै प्रभुको साँचो विश्वासको कुरोलाई हामीले देखाउन सक्दैनौँ भने आज त्यो ग्रोथलाई आउन सक्दैन। यदि आज हामी नै प्रभुमा राम्रोसँग हिँड्नु सक्दैनौँ भने हामी अरूलाई कसरी प्रभुमा आऊ भन्न सक्छौँ? यदि आज हामीले नै प्रभुलाई राम्रोसँग चिनेको छैन भने हामी अरूलाई कसरी प्रभुलाई चिन भनेर हामी भन्न सक्छौँ? यदि हामीले यो चर्चको राम्रो रियल सदस्य भइराखेको छैन भने कसरी हामी अरूलाई हाम्रो चर्चको सदस्य हौ भनेर भन्न सक्छौँ? त्यो कुरो हुन सक्दैन। पहिलो शताब्दीको मण्डली त्यस्तो थिएन। उनीहरू शिक्षामा लागि परिरहेको थियो, प्रभुको सङ्गतिमा लागि परिरहेको थियो, संयुक्त भोजमा उनीहरू बसिरहेको थियो, प्रार्थनाको जीवन रहेको थियो। आज प्रेरितहरूको त्यो अद्भुत शक्तिको प्रदर्शनमा आज उनीहरू रहिरहेका थिए, परमेश्वरको अनुग्रहलाई पाइरहेका थिए। अनि आज उनीहरूले आज प्रेरितहरूले गरेको सेवकाईलाई पनि देखा परिरहेको थियो। अनि प्रेरितहरूले गरेको प्रचारहरू एउटा रियल प्रचार थियो। अनि त्यो कुरोले चाहिँ आज ग्रोथ ल्याएको छ।
तर पनि प्रभुको मण्डली चाहिँ कहिले पनि यस्तो मण्डली स्ट्याग्नेन्ट होइन। प्रभुको मण्डली चाहिँ एउटा ग्रोथको मण्डली हो। प्रभुले भन्नु पाल फिन्जाऊ, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। प्रभुको सिंहासनको अगाडि प्रकाशको पुस्तकमा हजारौं लाखौं अनगन्तीको रूपमा प्रभुले चुनेका लोकहरू, प्रभुले उद्धार गरेको लोकहरू सो आज हामी देख्दछौँ। हामी यो प्रेरितको के अरे प्रस्थान प्रकाशको 7:9 पदमा सिंहासनको अगाडि ठुलो भिडलाई हामी देख्दछौँ, जसलाई कुनै गन्न सक्दैन। हरेक जातिबाट, हरेक भाषाबाट, हरेक मानिसबाट थुमाको सिंहासनको अगाडि खडा भइरहेको छ। परमेश्वरको उद्धार र मुक्तिको घोषणा त्यहाँ भइरहेको छ। अनि यो चाहिँ प्रभुको मण्डलीको ग्रोथ हो। प्रभुले अस्तिको दिनमा क्रुसीकरण दिनुभएको, प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको एक एक त्यसको खेरो भइरहेको छैनन्। एक एक परमेश्वरले आफ्नो काम गरिराख्नु भएको छन्। प्रभुले आज भन्नुभएको छ कि हामी त परमेश्वरको एउटा खेताला रहौँ, प्रभुको एउटा सहकर्मीहरू हौँ। अनि परमेश्वरको पार्टनरसिपमा परमेश्वरले ल्याउने कामहरू आज प्रभुले मण्डलीलाई गरिराख्नु भएको छ। अनि मण्डलीबाट चाहिँ परमेश्वरले आफ्नो ठुलो आफ्नो रिडेम्पटिभ पर्सपेक्टिभलाई प्रभुले बढाइराख्नु भएको छ। अनि एफिसीको पत्रमा हामी त्यो कुरोलाई पाउँदछौँ। प्रभुको मण्डलीले प्रभुले यत्रो ठुलो जिम्मेवारी दिनुभएको छ कि त्यो जिम्मेवारी चाहिँ हो प्रभुको सुसमाचारलाई प्रचार गर्ने, प्रभुको सुसमाचारलाई प्रचार गर्ने त्यो चाहिँ जिम्मेवारी चाहिँ हामी एफिसी 3 अध्यायमा हामी त्यो कुरोलाई पाउँछौँ। अनि आज यो प्रचारको काम हामी सबै चर्चको भर पर्दछन्। अनि यो चर्च चाहिँ तपाईँ म नै हौँ। तर यो चर्चलाई हामीले यस्तो खालको बनाउनु पर्छ भने यो चर्चबाट चाहिँ बन्यो भने यो चर्चमा ग्रोथ आउँछ। अनि यसै कारण आज ग्रोथको लागि हामीले हाम्रो जीवनको सम्पूर्ण क्रिस्चियन जीवनको त्यो कम्युनिटी लाइफलाई आज हामीले एकपल्ट थाहा गर्नुपर्छ अनि महसुस गर्नुपर्छ। आज तपाईँ मेरो प्रार्थना यस मण्डलीलाई लागि के छ? हाम्रो मण्डली आज कति बढोस् भनेर चाहनुहुन्छ? हामीले सङ्ख्या देखाउनुसँग छैन प्रिय, तर प्रभुको काम बढोस्, प्रभुको मुक्तिको काम बढोस्, प्रभुको राज्यभित्र मान्छे पसेकोलाई हामी देख्न पाऊँ, प्रभुको ग्लोरीलाई हामी देख्न पाऊँ, परमेश्वरको महिमाको कुरा हामी देख्न पाऊँ। यो कुरो चाहिँ आज हामीले हेर्नु छ। अनि यस समयमा यही कुरो चाहिँ आज प्रेरितको पुस्तकमा हामी आज देख्ने गर्दछौँ। र आजको वचनमा परमेश्वरले तपाईँ मलाई, हाम्रो मण्डलीलाई एउटा यस्तो खालको मण्डली जो मण्डलीले आज प्रेरितको मण्डली अनुकरण गर्नुपर्छ। हामीले हाम्रो चर्च लाइफलाई आज हामीले कसरी बुझिरहेका छौँ? यस मण्डलीको हरेक सदस्यहरू आज हामी के भएर बसिरहेका छौँ? आज तपाईँ र म यो चर्चको सदस्य त हौँ, तर तपाईँ अनि म कस्तोको सदस्य भएर बसिरहेका छौँ? एउटा चाहिँ भन्छ प्यासिभ भन्छ, अर्को चाहिँ भन्छ एक्टिभ भन्छ। प्यासिभ चाहिँ त्यो हो जो चर्चमा आउनु अनि जानु मात्रै छन्, उसलाई चर्चको लाइफसँग के परवाही छैनन्। तर चर्चमा अर्को मेम्बर जुन चाहिँ एक्टिभ पनि भनिन्छ, ऊ चाहिँ चर्चको हरेक जीवनमा उसको सहभागिता छ, हरेक प्रकार ऊ चर्चमा इङ्गेज छन् शिक्षाको कुरोहरूमा। जब सङ्गति हुन्छन्, सङ्गतिको तृष्णा गर्छन्, प्रभुको सङ्गति कहाँ कहाँ छ, अनि प्रभुको टेबलमा प्रभुको हामी एउटै देह हो भनेर हामी त्यो कुरो बुझाउँदछन्, प्रार्थनामा बस्छन्। अनि हामी एकाअर्कालाई अति धेरै प्रेम गर्ने कुरो आज हामी आउँदछन्। अनि हामीले प्रभुको वचनलाई पनि हामी प्रचार गर्न थाल्छौँ, हामी सुसमाचारको पनि गवाही बन्छौँ। तपाईँ र मैले आफ्नो जीवनबाट हुन्छ कि हामीले कसैलाई गएर बोलेर पो हुन्छ कि भनेर पनि हुन्छ, आउनुहोस् तपाईँ ख्रिस्टमा आउनुहोस्। जसरी हामी नाथानियलले, फिलिपले नाथानियललाई प्रभुमा ल्याए, है, आएर हेर्नुहोस् तपाईँ आफै बुझ्नुहोस् न, जान्नुहोस्। अनि साँच्चै नै नाथानियलले के भने, मैले जान्न सकेँ साँच्चै उहाँ चाहिँ मसीह हुनुहुँदो रहेछ। हामीले पनि यसरी धेरैलाई ख्रिस्टमा डराउनु पर्ने कुरो छ। यो चेला बनाउने काम हो। अनि तपाईँ मैले हरेकलाई चेला बनाउनु पर्छ।
तर आज हामीले कस्तोको चेला हामीले बनाइराखेका छौँ? हाम्रो चेला कोहरू आज अनि कस्तोको चेला बनाइराखेको छ? तर हामीले ख्रिस्टमा हामी हरेकलाई चेला बनाउनु पर्दछ। आउनुहोस्, हामी प्रार्थना।